सम्पूर्ण साथ दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। उहाँलाई एउटा कुरा यो जान्न जरुरी छ कि उहाँलाई बाबा भन्नै मिल्दैन। मैले त उहाँको नाम दिएको छु दादा, एउटा कमेडियन दादा।
हजुर।
किनकि बाबाको त एउटा ज्ञानी मान्छेलाई बाबा भन्छन्, उहाँलाई बाबा भन्ने कुनै उहाँसँग त्यो ऊ छैन, गुण छैन। उहाँलाई एउटा कमेडियन दादा भनेर मैले परिचय दिएको छु उहाँलाई, त्यो भनौँ। अनि मेरो फोटोको विषय कुरा गर्दाखेरि मेरो चाहिँ मैले यहाँ हिँडिरहनु भएको रहेछ, हिँडेपछि एउटा अङ्कलले, पल्लो पसलको अङ्कलले के भन्नुभयो भने एउटा फोटो खिचेर आइज न जा भन्नुभयो। मैले फोटो खिचेँ अनि सर र झुम्बिरहेको थिएँ, एउटा फोटो खिचेँ हिँडिहालेँ अनि फेसबुकमा हालिदिएँ। फेसबुकमा हालेपछि 81 कता पुग्यो कता पुग्यो, एकदम भाइरल भयो,
भाइरल हुनुभयो, त्यो दिन अलिकति सम्झिनु, कति बजेको समय थियो, तपाईँ के सोचेर?
लगभग अहिले यतिखेरको समय 3-4 बजेको समय थियो।
हजुर।
3-4 बजेको समय उहाँ हिँडिरहनु भएको रहेछ। उहाँको अहिले श्रीमती भनिएको छ, उहाँलाई छोरो बनाएको छ होइन।
हजुर। हजुर।
अब आमा भन्नु कि माता भन्नु, अब के भन्नु त्यसलाई।
हजुर।
अब एउटा कमेडियन तरिकाले अहिले जोक्स नेपाल लगायत धेरैले हालिदिनु भएको छ।
हजुर।
एउटा दुःखको कुरा, किनकि म जस्तो एउटा मान्छेलाई त यस्तो पर्यो भने मानिसहरू कतिसम्म उ गर्दा रहेछन् त, कति कमेडियन बनाउँदा रहेछन् त।
हजुर। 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 हजुर।
एउटा सत्य मान्छे नभएका कुरालाई यहाँ कति एउटा बनावटी कुरा हुँदो रहेछ भन्ने चाहिँ यहाँबाट देखियो।
हजुर। तपाईँले जुन भाइरल बाबा, अघोरी बाबा भनिन्छ, उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ?
उहाँलाई चिन्ने त पहिलादेखि एउटा कमेडियन भिडियो हेरिन्थ्यो क्या, बाबा भनेर हेरिन्थ्यो। हामी चाहिँ रमाइलोको लागि के उहाँ यहाँ यहाँ दिनी भनेर आउनुहुन्थ्यो होइन, टुकुर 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 दिनी भनेर त्यस्तो यस्तो आउँथ्यो।
हजुर।
अनि के लाइफ ड्यामेज भन्नुहुन्थ्यो, त्यस्तो त्यस्तो हेर्दाखेरि रमाइलो लाग्थ्यो, एउटा रमाइलो चाहिँ लाग्थ्यो पहिलादेखि।
भनेपछि भाइरल भइरहेको मान्छे यसो फोटो खिचिदिनु त भन्ने भयो, तपाईँले फोटो खिच्नुभयो।
हो, भाइरल भइदिएर मान्छे हो, एउटा फोटो खिचिदिउँ न भन्ने एउटा हुन्छ नि रहर जसलाई नि।
हजुर।
हामी चाहिँ अब उमेरै त्यस्तो, अब नयाँ मान्छे भेट्यो भने एउटा भाइरल भएको मान्छे भेट्यो भने जसले पनि खिच्छ नि, मैले पनि त्यही खिच्थेँ।
हजुर।
अब फेसबुकमा के भनेर राखिदिएँ भने बुढाले केटी मान्छेसँग हिँड्नुहुन्न, बिहे गर्नुहुन्न, लाइफ ड्यामेज हुन्छ भन्थे, अहिले आफैले म्यानेज गरेछन् भनेर एउटा फोटो खिचेँ, फेसबुकमा हालिदिएँ, सबैतिर पुग्यो।
त्यो तपाईँले खिच्नुभयो, फेसबुकमा राख्नुभयो।
फेरि 2 घन्टामा मैले डिलिट गरिसकेको थिएँ त्यो भिडियो फोटो।
हजुर। डिलिट चाहिँ किन गर्नुभयो?
के भने यसो सोचेँ, ओहो भोलि त मलाई नबनाउँछन् कि, मैले अहिले जे भइरहेछ नि हो त्यस्तै बनाउन सक्छन् है मलाई भनेर मैले 2 घन्टामा डिलिट गरिदिएँ क्या।
छोरै बनाउँछन् कि? हजुर। हजुर।
गरिदिएपछि त कता कता अहिले नेपालमा त्यही त हो, एउटा नौलो कुरा देखेर उडाउन पायो भने हाम्रो सम्मानीय प्रधानमन्त्रीलाई त देखि भइहाल्यो, जोक्स बनाएर कस्तो कस्तो बनाएर भिडियो बनाएर उडाउँछन् भने हामी सामान्य मान्छेलाई उडाउनु के नौलो कुरा भयो र।
जस्तो तपाईँले त्यो भिडियो पोस्ट गर्दै गर्दा केही प्रतिक्रियाहरू आइहाल्यो र तपाईँले डिलिट गर्न उत्सुक हुनुभयो कि अथवा आफै सोच्नुभयो, के थियो त्यो?
मैले के भने प्रतिक्रिया त खासै त्यस्तो केही आएन।
त्यो 2 घन्टा बिचमा आएका प्रतिक्रियाहरू के थियो तपाईँको?
ल कसैले भन्थे ल बधाई छ भन्थे, कसैले के भएर किन लाइफ ड्यामेज भन्ने जस्ता कुराहरू गर्नुहुन्थ्यो।
हजुर।
अनि मैले खासै त्यो मलाई सोचेँ कि म धेरै सोच्छु कि मेरो बानी, अहिले यहाँ कुरा भइरहेको छ भने तपाईँहरूले इन्टरभ्यू लिइरहनु भएको छ, न म भोलिले तपाईँहरूले न अरू नै केही गरिदिनुहुन्छ कि, धेरै सोच्छु के, मेरो धेरै सोच्ने बानी थियो।
हजुर। हजुर। हजुर।
अनि मैले डिलिट गरिदिएँ। म त्यस्तो विश्वास कसैलाई पनि गर्दिनँ।
भनेपछि तपाईँको दिमागले सोच्यो छोरा छोरा भन्दा भन्दै छोरै जस्तो हुन्छ कि?
भोलि मलाई न छोरा पो बनाउँछन् कि। हिजो बाबालाई, हिजो एउटा जे पनि एउटा राम्रो बाबा भन्नेलाई आज बलात्कारी बनाएका छन् नि मान्छेहरूले, हो कि होइन त्यो भगवान् जानुन्, देखा नि छैन, तर मान्छेहरूले एउटा आरोप लगाउने गर्छन् नि त, के अरे बलात्कारी भनिसक्यो नि अहिले।
हजुर। हजुर। हजुर।
हिजोसम्म चाहिँ त्यो बुढोले रमाइलो दिँदाखेरि सबैलाई रमाइलो भयो, आज अरू कसैले यसले त बलात्कार गरेर हिँडेको थियो अरे भनेर बलात्कारी बनाइदिए।
हजुर। हजुर।
अब हिजो देख्ने मान्छेलाई एउटा बलात्कार मलाई एउटा केटी मान्छेलाई बलात्कार गरिरहँदाखेरि त्यो हेर्ने मान्छे अब देखेर हिजो चुप्पो लाएर बस्ने मान्छे कस्तो मान्छे, आज मिडियामा आएर त्यो मान्छेलाई बोल्न लाज लागेन त।
हजुर। हजुर।
हिजो बलात्कार गरेर थाहा पाएको भए त उसले चौकी लान सक्थ्यो। नेपाल भने यस्तो देश हो जो राम्रो र अलिकति केही हाइलाइट आयो भने त्यसलाई स्वाट्ट तल झारिदिन्छन् क्या।
यदि बलात्कार नै थियो भने हिजोकै दिनमा कारवाही हजुर।
हो, हिजो किन गर्न सकेन? हिजो तिनीहरूलाई चाहिँ आज जेल लानु पर्यो होइन त। एउटा बलात्कारी मान्छे थाहा हुँदा हुँदै चुप लाएर बस्ने मान्छे अर्को बलात्कारी हो नि।
हजुर।
हिजो चुप लाएर बस्यो भने आज यसरी आयो।
हजुर। यो पछिल्लो समय यो सामाजिक सञ्जालको विस्तारसँगै होइन, विज्ञान प्रविधिको परिवर्तन विकाससँगै यो भाइरल हुने ट्रेन्ड बस्यो होइन, कतिपय मान्छेलाई फाइदा पनि गरेको छ भाइरलले होइन, भाइरल भएकै कारण एउटा स्थानमा पुगेका कयौँ उदाहरण छन्।
हो, हुन्छ।
तपाईँको हकमा चाहिँ यो भाइरल जुन भइरहेछ यसले तपाईँलाई फाइदा बेफाइदा के भयो होला अलिकति विश्लेषण गर्नु।
फाइदा त मलाई के हुनु, फाइदा भने तपाईँहरू आउनुभयो, फाइदा त तपाईँहरूलाई चाहिँ भयो नि, किनकि एउटा बाटो भयो होइन, यही नै बुझ्ने हो सिधा भन्दा, एउटा तपाईँहरूलाई चाहिँ फाइदा भयो।
हजुर। हजुर।
मलाई त के भन नि, एउटा ऊ पाडो किन्दा भैँसी उपहार रे, आफ्नो आमा बुवा एक ठाउँमा हुनुहुन्छ, अर्कोले उसको अगाडिको बुढीको छोरो बनाइदियो त भइहाल्छ नि।
हजुर।
आफ्नो छोरालाई कसैले उल्लु बनाएको त कसैको बा आमाले देख्नुहुन्न, मलाई पनि त्यही भयो। अनि अहिलेको युवा पुस्ताले कसैले बुझ्दैनन् के।
हजुर।
अहिले त तपाईँले यहाँ हेर्दै जानुहोस्, यो काठमाडौँमा 5वटा बम पड्क्यो भनेर समाचार हालिदिनुहोस्, तपाईँको भाइरल हुन्छ।
मान्छेले पत्याउँछन् क्या। अहिले त जे लेख्यो त्यही चलन छ, तर यसलाई चाहिँ रोक्नुपर्छ। एउटा के भने पायो भन्दैमा अहिले जे पनि छ क्या।
होइन, तपाईँको फोटो त अलिकति कन्फ्युज गराउने खालको पनि छ, जस्तो तपाईँ उमेरले नि उहाँलाई आमा भन्न सुहाउने छ, अनि फोटोलाई मान्छेले क्याप्सन नै त्यस्तो त्यो किसिमको हालिदिएपछि त मान्छेले त पत्याउने भयो, पत्याउने नै भयो नि त्यहाँ त।
एउटा के भने नि त्यहाँ पनि एउटा विद्वान मान्छे बस्नुहुन्छ होला, यो बनाउने जस्तै जोक्स बनायो, त्यतिखेर उसले यति पनि सोचेन कि ओहो यो छोरा हुनसक्छ त, कहाँ भेटाएँ त, अहिलेसम्म कुनै इन्टरभ्यू नै आएको छैन, हावाको भरमा लेखिदिने क्या भन्छन् नि।
हजुर हजुर हजुर
कमसेकम केही प्रमाण भयो भने त भोलि तैँले किन यस्तो गरिस्, अहिले तपाईँले अन्तर्वार्ता लिनुभयो नि मेरो, भोलि तपाईँले हाल्दाखेरि त्यसैले दिया हो अनि मैले लेखेको हो, त्यो त केही आधार बिना आधारमा लेख्दै हो नि त।
हजुर।
कसैले एउटा फेसबुकमा हाले भरमा, एउटा फोटोसँगै बस्या भरमा, भोलि एउटा तपाईँ चर्चित मान्छे, भोलि म पनि तपाईँसँगै फोटो खिचाउँला, अब अर्को कुरा भन्दैला, अब एउटा मेरो दिदीसँग फोटो खिचाउँला, अर्कोले अर्को कुरा भन्छ नि, यो समाज हो भन्न भन्ला भन्न सकिँदैन क्या।
मतलब यसरी भाइरल भएकाहरूसँग अन्यसँग पनि तपाईँले फोटो खिच्नु होला, फेसबुकमा हाल्नु होला, त्यो चाहिँ तपाईँ त्यति बेला चाहिँ कसैको आँखा गएन होइन, तपाईँ भाइरल हुनु भएन।
हो मैले त्यही भनिरहेको छु। होइन, यस्तो कुरा अब यसलाई तपाईँले सही कुरा भन्नु। मैले पहिला रवि दाईको विषय, रवि लामिछाने दाईको विषयमा धेरै कुरा गर्यो, राम्रो कुरा गर्यो, देशको लागि केही गर्नुपर्छ, अनि एउटा कसैले सुनेनन्, राम्रो कुरा कसैले सुनेनन्, कोही मिडिया पनि आएनन्।
हजुर
एउटा फोटोको कारणले आज म भनौँ न सारातिर भाइ के छ, कहिले ल आउँ लिगौँ भन्नेहरू छन् के।
हजुर।
एउटा राम्रो कुरा गर्यो भने यो देशमा कसैले लिँदैन, एउटा नराम्रो कुरा एउटा कसैलाई उल्टायो, एउटा कमेडियन एउटा त्यस्तो गर्यो भने चाहिँ यहाँ सबैजना आउँछन्।
भनेपछि ठ्याक्कै परिवारले चाहिँ के भन्दा अहिले तपाईँलाई त्यो फोटोलाई क्रिया प्रतिक्रिया लिएर?
किन यस्तो गरिस्, किन फोटो खिचेस् भन्ने जस्ता कुराहरू, किन गरिस्, यस्तो भयो, मान्छेहरूले किन यस्तो भने भन्ने कुराहरू गर्नुभयो।
हजुर
आज म बिहान मम्मीले कल गर्नुभएको थियो, घर मेरो पाँचखाल हो, अहिले चाहिँ बसाइ यता हो।
हजुर हजुर
अनि त्यस्तो कुरा गरेँ। हिजो मैले धेरै कुरा गरेँ क्या देशको लागि।
हजुर।
मलाई एउटा अब अलिकति टपिक बाहिर लान्छु। हिजो ज्ञानेन्द्र दाई, अहिले ज्ञानेन्द्र साईको विषयमा कुरा गर्दाखेरि मैले यस्तो भन्छन् त के हो त दाई भन्दाखेरि मलाई पेद्दु बनायो क्या, कसैले पनि उनै गरेन।
साई। हजुर
मैले के भने दाई तपाईँलाई त यस्तो यस्तो भन्छन्, तपाईँले स्पष्ट रूपमा बाहिर बताइदिनु पर्यो, जनताको अगाडि बिचमा गएर तपाईँ हिँड्नु पर्यो भन्दाखेरि मान्छेले मलाई पेद्दु बनाए।
हजुर।
त्यतिखेर कसैलाई केही भएन। अहिले चाहिँ एउटा फोटोको कारणले
अलिकति बुझ्ने साथीभाइ, तपाईँका साथीभाइहरू जो सामाजिक सञ्जाल भाइरल यो यस्तै हो, अलिकति ट्रेन्ड भनेर बुझिहान्, उनीहरूको प्रतिक्रिया के छ?
उनीहरूले त भन्छ नि यो नेपालको सिधा कुरा मैले नढाँटी भन्दा हातमा छातीमा हात राखेर भन्छु, नेपाल भन्ने देश यस्तै हो, यहाँ जे गर्दा पनि चल्छ, यो यसको पछाडि लाग्नुहुन्न, यसलाई इग्नोर गर्नुपर्छ, यो यस्तै हो, यो त
भनेपछि भूपी शेरचनले भनेको थियो नि हल्लै हल्लाको देश भनेर, त्यस्तै रहेछ भने तपाईँलाई त्यो फिल भयो?
हो हल्लै हल्लाको देश। मलाई साथीहरूले प्रतिक्रिया दिनुभयो यो यस्तै हो, यो यहाँ मान्छेहरूले जतिखेर जसलाई जे पनि बनाउन सक्छ।
हजुर
हिजो अब एउटा कुरा भन्दा चाहिँ अहिले अघोरीको विषय कुरा गरौँ होइन, त्यो फोटोको त भयो, उहाँलाई अघोरी अहिले पनि कुरा राखेँ मैले, अघोरी बाबा भन्नै मिल्दैन, त्यो एउटा मिडियाले राख्ने नाम हो।
हजुर हजुर
बाबामा भन्ने गुण केही पनि छैन है। म अगाडि गएर उहाँको अगाडि गएर मलाई कसैले लिएर इन्टरभ्यू लिन्छ भने म भन्न सक्छु उहाँसँग केही पनि ज्ञान छैन क्या, ज्ञानै छैन, उहाँसँग के गर्नुहुन्छ?
हजुर
अघोरी भनेको के हो? अब यस्तो रमाइलो गर्दै हिँड्दैमा अघोरी हुने हो कि? मैले त अघोरी भनेको एउटा हामी चाहिँ के भन्छौँ भने जोगी नै भन्छौँ, जोगीहरूको एउटा विशेष, जोगीहरूको नि भित्र क्याटेगोरीमा एउटा विशेषलाई एउटा आफ्नो वस्त्र लगाउँदैन अरे, एउटा कुटीमा बस्छ अरे, एउटा ऊ हुन्छ अरे, मान्छेको अझै कतिपयले त मासु पनि खान्छ भन्छन् होइन। त्यो नदेखाएको कुरा त कसरी भन्नु, उनीहरूले भने लाग्छ अरे, कुनै तपाईँलाई श्राद्ध पनि लाग्छ अरे, तपाईँलाई आशिक पनि लाग्छ भन्छन् होइन। तर उहाँसँग त्यस्तो छैन नि त, उहाँ त हामी जस्तो मान्छे हो। हिजो देखिहाल्यो भने उहाँको कलाकारिता बन्न सक्नु भएन, त्यो कसै कसरी पुग्ने हो त्यो मलाई पनि थाहा छैन होइन। हिजो त राम्रो लाग्थ्यो, अब आज उहाँले मार्छु काट्छु, तँलाई 3 लाख रुपियाँ लगाएर प्रायः फालिदिन्छु, 2-3 लाख रुपियाँ मान्छे मारिदिन्छ, पशुपति मेरो त दिशा गर्ने ठाउँ हो, यस्तो भन्ने चाहिँ हुँदैन नि त।
हजुर हजुर।
एउटा बाबा भनेको एउटा ज्ञानी मान्छेलाई बाबा भन्ने हो, एउटा उहाँसँग त्यस्तो छैन क्या, बाबा भन्न उहाँलाई सुहाउँदैन, होइन अघोरी बाबा हुँदै होइन कुनै एङ्गल, म त उहाँकै अगाडि गएर बस्न सक्छु।
मतलब उहाँ अघोरी बाबा होइन। तपाईँ यो अहिले उहाँसँगकै फोटो भाइरल भएपछि उहाँको बारेमा अध्ययन गरेर यो निष्कर्षमा पुग्नुभयो कि कहिले निष्कर्षमा पुग्नु भएको तपाईँले?
अध्ययन गरेर मैले पहिला त्यति रमाइलो हेरेको थियो, बाबा भन्थ्यो होला जस्तो लाग्थ्यो, पछि अब उहाँले बोलेका शब्दहरू, उहाँले गरेका शब्द कसैले भन्दैन नि, एउटा ज्ञानी मान्छे, ज्ञानी गौतम बुद्धले त एउटा यतिखेर गौतम बुद्धसँग जोड्छु, गौतम बुद्धले कसैलाई गालीसम्म गरेनन् रे, एउटा गौतम बुद्ध हो नि त, गौतम बुद्धले कसैले गाली गरेनन्, एउटा ज्ञानी मान्छेले सबैलाई ज्ञान बाँड्छ भनेपछि उहाँलाई त्यस्तो कुनै छैन क्या, ज्ञान छैन। मलाई चाहिँ मैले देख्दा त्यही नै हो, उहाँ कमेडियनमा सुहाउँछ, उहाँलाई कमेडियन रोल हो, तर उहाँ चाहिँ एउटा हिन्दू धर्मसँग जोडिया विषय, एउटा धर्मको नाममा यहाँ बाबा भन्ने व्यक्ति भएको छ, यसलाई चाहिँ सम्बन्धित निकायले खोज तलास गर्नुपर्छ। किनकि हिजो एकजना मान्छेले गर्थे, आफूलाई ज्योतिष हुँ भन्थे, म यहाँ ठुलो ज्योतिष हुँ, म यो भूकम्पले आउँछ, यो देशमा भूकम्प आउँछ भन्थे, भूकम्प नआएर त्यसरी लगाएको थियो, त्यसरी लगेर एकपल्ट सम्झाउनुपर्छ।
सत्य वास्तविकता यही नै हो। कसैले मलाई भन्लान् फोटो खिच्ने बेला खोजिहालिस् भने एउटा भाइरल भएको मान्छेसँग मैले फोटो खिचेँ, तर मैले त एउटा रमाइलो लाग्थ्यो नि त, उहाँ कमेडियनमा त तपाईँहरूले पनि देख्न सक्नुहुन्थ्यो कति कमेडीले गर्दा उहाँलाई सबै
तपाईँले एउटा बाबा भन्दा नि एउटा सेलिब्रिटीको रूपमा भाइरल भएको मान्छेको रूपमा फोटो खिच्नु।
सेलिब्रेटीको रूपमा मैले फोटो खिचे हो। फोटो खिच्ने त्यो अब मान्छे भन्छन् अरू अरूसँग फोटो खिच्दा चाहिँ राम्रो भयो अरे, मैले उहाँले भन्छ त्यस्तासँग फोटो खिच्ने त पनि त्यस्तै हो भन्छ। त्यत्रा त्यत्रा मिडियाहरू त्यत्रो पैसा दिइदिई, अझै उहाँलाई त पैसा दिइदिई भिडियो खिच्ने, युट्युबमा हाल्दा केही भएन, हेर्ने आनन्दसँग मजा लिने, भ्युज दिने, ट्रेन्डिङमा बनाइदिने। अनि एउटा सामान्य मान्छे एउटा गरिबको छोरोले फोटो खिच्यो भने चाहिँ यस्तासँग फोटो खिच्ने त त्यस्तै। हिजो त हामीले उहाँलाई त मान्छेले नदेखिकन कसैलाई यहाँ 12 वर्षपछि त कतिपयले हत्या गरेर देखिन्छ भने उहाँले बलात्कार गरेर त काहीँ प्रमाण छैन नि त।
हजुर,
उहाँले अनि फोटो खिच्दाखेरि त्यस्तो भने
मतलब यो अलिकति भाइरल भएपछि एउटा सकारात्मक नकारात्मक प्रतिक्रिया त आउँछ नै। तपाईँको केसमा पनि आयो, त्यो आयो होइन, जसरी आयो त्यसरी जान्छ यो कुरा चाहिँ हो। र यो तपाईँको दैनिकीमा केही तात्विक फरक आयो भाइरल भएपछि?
किन लाउने घरङ रङ मिडियाहरू आउने, ए ल भाइ तिम्रो दिउँ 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 भन्ने। अब हुन त अरू पनि होला नि, थिएन होला, गाउँमा छन् होला त्यस्ता हाम्रा देशकाहरू। मैले चाहिँ किनकि जे देख्छु त्यही बोल्छु, वास्तविकतामा मेरो जीवनमा परोस् नपरोस्। अब त्यस्ता छन् नि त दुःख पीडितका गएर उनी उहाँ अलिकति विकट ठाउँकाहरूका विषयवस्तु लिएर आउनु चाहिँ लिएर आइँदैन। अनि एउटा चाहिँ अब एउटा फोटो भाइरल भयो भन्दैमा चाहिँ आउने के
अनि तपाईँलाई त फाइदा भयो नि त, तपाईँको बारेमा भ्रम भइरहेको थियो, मिडिया आयो छोरा होइन रहेछ भनेर गइरहेछ, तपाईँलाई त आवश्यक थियो नि होइन?
आवश्यकता थियो एक हिसाबले हो, एउटा समाजमा लानुपर्छ, भोलि अर्कोमा पनि पर्छ। तर हाम्रो एउटा मिडिया के छ भने खोज तल हेर्नुहोस्, अहिलेको युट्युबमा कोही कुरा गर्छु म कसै फेरि मेरो विरुद्धमा तर हाम्रो अन्तर्वार्ता लिने तेरो विरुद्धमा मेरो विरुद्धमा बोले त्यो नसोच्नुहोस्। नेपालमा मिडिया त्यस्ता धेरै छन् क्या, चाहे भने विकट विकट ठाउँका कुराहरू लिएर आउने नि, एउटा एक्स्ट्रा कुरा होस्, एउटा देशमा केही फाइदा पुगोस्। कतिपयहरूले खान पाएका छैनन्, गाडी बाटो पुगेको छैन, त्यत्रो दुर्घटना हुन्छ, त्यस्तो त्यस्तो बाटो ठाउँ पनि अध्ययन गरेर आओस् न। तर कतिपय दाईहरूले भन्नुहुन्छ, मलाई जीवन विश्व दाईले भन्नुहुन्थ्यो, त्यस्ता त्यस्ता कुराहरू ल्यायो भने नेपालमा चल्दैन अरे क्या, कसैले हेर्दा नि हेर्दैनन् रे, त्यस्तो चल्दैन रे, यस्तो भाइरल बाबाको ल्यायो यस्तो हो, नेगेटिभ कुरै मान्छेले कमेडियन मन पराउँछ नि।
हजुर, अलिकति नेगेटिभ कुरा नै बढी प्रोत्साहन दिने त्यो।
एउटा वास्तविकता मैले 15-16 दिन लगाएर एउटा हस्पिटलको विषय बनाएँ भाइ, 2-3 हजारभन्दा भ्युज जाँदैन, बाबाको विषयमा हाल्दा 50-100 हजार भ्युज जान्छ।
हजुर
भनेपछि अहिले मान्छेले मन पराउने पनि त्यस्तै छन्, हेर्नुहोस् त्यस्तै नै हो देशमा। यो हल्लै हल्लाको देश, यो जसले जे गर्दा नि हुन्छ, तर नियम एउटा कडा हुनु पऱ्यो क्या। समाचार लेख्दा पनि तपाईँले वास्तविकता टेकेर लेख्न पाइयोस्, जोक्स बनाउँदा पनि यो के हो त, यो हो कि होइन वास्तविकता भन्ने कुरा चाहिँ अहिले नेपालमा त्यस्तो ख्यालै गरेको छैन।
हजुर,
यसको चाहिँ कडासत लागू गर्नुपर्छ, किनकि मलाई मेरो जीवनमा भयो, भोलि अर्को जीवन, भोलि आज केटा मान्छे म हो मेरो बारेमा भयो, भोलि केटी मान्छे त्यहाँ उभिया भइदिए भए अहिले के कमेन्ट बनाउँदा थाहा छ, एउटी होइन दुई दुईवटा ल्याएछ भन्थ्यो नि, यो बनाउँछ नि। मलाई एउटा छोरो बनाइदियो भने अर्कोलाई चाहिँ दुई अर्को केटी मान्छे उभिया भए त्यहाँ बुढी लिएर आएछ भन्दैनन्। हो, यस्ता चाहिँ एउटा नियम एउटा सङ्गत बसेर गर्नु पर्यो क्या।
के छ
एकछिन कट गर्नु।
दललाई लिएर विभिन्न खालका ट्रोलहरू बने होइन, नकारात्मक कुराहरू लेखिए होइन, अहिले हामीले चर्चा छैन, उनीहरू विरुद्ध तपाईँले केही कानुनी प्रक्रिया चाल्नु भएको छ छैन अथवा के छ?
मैले चाहिँ के भने उहाँहरूलाई अहिले केही भनेको छैन, गर्नुहोस्, सबैले हाल्नु भएको छ, तर अब यहाँ जनताको कस्तो कमेन्ट आउँछ, ठिक छ तैँले गरे हो, तेरो तँ त्यस्तै हुनुपर्छ, त्यो बेजतै हुनुपर्छ भन्यो भने म चुपै लागेँ ठिक छु, होइन अब एक्सन लिनुपर्छ है, यस्तो त गर्न पाइँदैन, आज तेरो जीवनमा घट्यो भोलि अर्को मान्छेको जीवनमा नघट्न सक्छ भनेर उहाँ भन्नुभयो भने मैले उहाँहरूलाई त्यसअनुसार अगाडि बढ्छु।
हजुर,
किनकि प्रतिक्रिया त अब दर्शकहरूले नै, श्रोताहरूले, दिदीभाइ दाजुबहिनी जसले हुन्छ उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ म त्यसमा भर पर्छु। होइन ठिकै छ, अब एकपल्टलाई भइगयो त्यस्तो, अर्कोपल्ट तिनीहरूले पनि केही सिकुन्, अब डिलिट गरिदिइहाल्ने भने त मैले भन्ने कुरा नि केही छैन। एकपल्ट त संसारमा रमेश प्रसाई भन्नुहुन्छ, माफी माग्नु र गल्ती स्वीकार्नुभन्दा सबभन्दा ठुलो राम्रो कुरा केही पनि होइन क्या।
कुरा केही हुँदैन। हजुर
तपाईँले केही गल्ती गर्नुभयो, त्यो कुरालाई उहाँले गल्तीलाई एकपल्ट ठिक छ मलाई एकपल्ट सरी भयो, उहाँ आफूले रियलाइज भन्छ होइन, त्यो गर्नुभन्दा सबभन्दा राम्रो कुरा केही पनि होइन क्या। उहाँहरूले गर्नुभयो भने गर्नुभयो, नत्र म साइबर क्राइमतर्फ जान्छु, किनकि मेरो त उहाँहरूले क्षतिपूर्ति त दिनु पऱ्यो नि। मलाई त यस्तो उहाँहरूले के अरे यसरी बाउको छोरा भनेर बनाएको छ, त्यसरी पाइँदैन नि। भोलि प्रधानमन्त्रीको हुन त यो देशमा यस्तोसम्म हो, राष्ट्रपति प्रधानमन्त्रीको जसोको त यहाँ जोक्स बनाउँदाखेरि कसैले केही गर्न सक्दैन। अब म त जाब नातिलाई त कसले के हो,
अनि तपाईँको खासै त्यहाँ गल्ती त के नै छ र, एउटा चलेको मान्छे भाइरल भएको मान्छे फोटो खिच्नुभयो, सामाजिक सञ्जालमा हाल्नुभयो, त्यहाँसम्म तपाईँको त केही गल्ती छैन नै। जहाँसम्म ती कमेन्टहरूले तपाईँलाई अलिकति इफेक्ट पार्यो, तपाईँको घर परिवारमा इफेक्ट पार्यो, त्यस्तो नगरिदिनु हुन हामी पनि यही भिडियो मार्फत आग्रह गर्दछौँ।
म अन्त्यमा केही पनि भन्दिनँ।
र अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
म भन्दिनँ भन्दाखेरि त्यस्तो विषयमा त केही भन्दिनँ, तर म एउटा यस्तो भन्छु, सत्यमा टेकेर लेख्नुहोस्। भोलि आज मलाई बनाउनु भयो, अर्कोलाई नबनाउनुहोस्, किनकि तपाईँ नफस्नुहोस्। मलाई फसाउनु भयो केही छैन, मलाई त अब तपाईँहरूले यो मिडियामा लगेको छ पक्कै जान्छ, तर मलाई यस्तो गर्नुभयो अर्को मान्छेलाई यस्तो नगर्नुहोस्। भोलि आज मैले त तपाईँहरूलाई एकपल्ट चान्स दिएँ, तर भोलि त्यस्तै मान्छे पऱ्यो भने तपाईँहरूलाई
साइबर क्राइम लाग्न सक्छ, मुद्दा लाग्न सक्छ।
साइबर क्राइम लाग्न सक्छ भोलि, तपाईँहरूको आफ्नै बेइज्जत नहोस्। हिजो मिडियाहरूले के अरे एउटा कलाकारलाई आफूले समाएर गर्दाखेरि एउटा कलाकारलाई कलाकारिता बन्न, म कलाकार नै तैँले मेरोमा आएर सिक्या होस्, तैँले गर्नै पाउँदैनस्, अन्त कहीँ खेल्न पाउँदैनस् भन्दाखेरि आफैलाई घाटा पर्यो। आज सकिगो नि, आज नेपालकै सबभन्दा चर्चित सिरियल बन्यो। किनकि एउटा कलाकारितालाई भने तपाईँले सिक्नुभयो, तपाईँबाट केही गर्ने जेल तपाईँसँग बस्न पाइन्छ, तपाईँले नै अब पारिश्रमिक नदिने, तपाईँको बारे सित्तैमा गर्नुपर्छ भन्ने जस्ता कुरा गरेपछि उहाँहरू एक्लै गएर खोल्नुभयो। आज सबभन्दा हिट सिरियल
भएको छ, सकिएको नि।
सकिएको नि भएको छ। त्यस्तो नहोस्, तपाईँहरू राम्रो गर्नुहोस्, जोक्स बनाउनुहोस्, रमाइलो गर्नुपर्छ। तर कसैको व्यक्तिगत जीवनसँग मेल खाओस् केही भएन, तर व्यक्तिगत मान्छेलाई चाहिँ मारेर तपाईँ आफू एउटा भ्युज, लाइक, कमेन्ट कमाउनको लागि कसैको चरित्र हत्या नगर्नुहोस्।
हस्, धन्यवाद यहाँलाई।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो जति पनि हेर्नु भएको छ, हावा कुरा नपत्याउनु होला, सत्य के हो पहिला बुझ्नुहोस्। अहिले यस्तो ट्रेन्ड छ जो भए पनि नभए पनि त्यत्तिकै हालिन्छ, तर एकपल्ट के हो आफूले अध्ययन गरेर मात्र विश्वास गर्नुहोस्।
हस्, धन्यवाद।